मामु, Happy Women's Day.
Same to you नानी।
मम्मी, अनि आज वुमेन्स डेको स्पेसल मैले तपाईँलाई के ल्याइदिएँ देख्नुभयो?
राम, के ल्याइदेऊ त हौ नानी तिमीले? अनि पैसा चाहिँ कहाँबाट पायौ भन त यो बिहानै 500 रुपियाँ?
बाबाको काम गरिदिएर।
आमामामा, कति सजिलो काम है, बाबाको काम गर्दा त्यसरी 500 रुपियाँ आउँछ भने म झन् धेरै काम गरिदिन्थेँ नि हौ नानी।
हो र, तपाईँ नि गरिदिनु न त।
यहाँनिर बिहानै अनुष्काले चाहिँ यसरी दुईवटा फुल कसरी खप्टेर एउटा राम्रो फुल बनाउने भन्ने तरिका सिकाउँदैछ। अनि त्यही फुल ल्याएर चाहिँ उनीहरूले चाहिँ मलाई ह्याप्पी वुमेन्स डे भनेर त मार्केट गएर त चक्लेट पनि किनेर ल्याएछन्, चिप्स पनि किनेर ल्याएछन्। अब यो चाहिँ म एक्लै खाँदिनँ, सबैजना मिलेर खानुपर्छ भनेको त यहाँ समृद्धिको चाहिँ आज एक्जाम थियो कि, एक्जामबाट आएर अनुष्का चाहिँ यहाँ फ्री फ्री आज चक्लेट खान पाइने भयो भन्दै दिदीबहिनी नाचिरहेछ। अब अरूले चाहिँ हामी नर्मल्ली खाना माछाको झोलहरू नै खायौँ भने अनुष्काले चाहिँ आज ढिँडो खानु मन लाग्यो अरे क्या नि, किनभने ऊ स्कुल गएको बेलामा हामीले पकाएर खान्छौँ भन्दै उसले रिसाउन थाल्यो। अनि त्यसपछि आज त एकदमै माथि चिसो छ नि त, अब हामीले चाहिँ फ्यामिलीसँग समय कसरी बितायौँ भनेर हेर्नु त एकदमै हावा चलेको चिसो थियो। फेरि फलफुल खाने मौका, सबैजना मिलेर खाने भनेको छुट्टीको दिनै हो। यसरी हामीले चाहिँ जुनार तासेर नि खायौँ, मेवा पनि खायौँ होइन, ब्ल्याङ्केट ओढी ओढी चिसोमा बस्न चाहिँ छोडेको छैनौँ कि। भरे त मलाई त जुनार सारेको त केटाकेटीले लास्टमा म चाहिँ काटेको काटे गर्न थालेँ, त्यति मात्रै राख्दैछन् होइन। म पनि अब यो तरबुजा पनि मेरो भाग सकिन्छ कि भनेर मैले त्यही जुनारकै रसमा मलमल पारेर खाँदैछु। अनुष्काले चाहिँ मलाई दिनु भन्दैछ, अब हुँदैन मै खाने हो भन्दैछ। अनुष्काहरू चाहिँ तरबुजा खाँदैछ होइन। यहाँ बुवाले चाहिँ अनुष्कालाई यो चक्लेट कतिखेर खाने हो भन्दै जिस्काउँदै हुनुहुन्छ भने अनुष्काले चाहिँ यो चक्लेट चाहिँ वुमेन्स डेको स्पेसल हो कि स्पेसल हो भनेर भन्दैछ। अनि समृद्धिलाई चाहिँ अझै हावा चलेर चिसो भइरहेछ, अनि लुगा ओढेर बसिराखेको छिन् के। अनि त्यसपछि अब अनि यहाँनिर अनुष्काले चाहिँ अब यो एक्लै खानु हुँदैन कि, सबैजनासँग बाँडेर खायो भने मिठो पो हुन्छ त भनेर भन्दैछ। ल ल ठिकै छ, अब एक्लै खायो भने त कहाँ मिठो हुन्छ त होइन, धेरै थोरै जेसुकै भए पनि आफ्नो परिवारसँग यसरी बाँडीचुँडी खायो भने चाहिँ एकदमै मिठो हुन्छ होइन भनेर अनि हामीले चाहिँ त्यति भाग लगाएर खायौँ के। त्यसपछि ट्याक्क अघि बिहानै गुन्द्रुक निकालेको थियो नि त, अनि अब गुन्द्रुकको अचार पनि हामीले बनाउन थाल्यौँ। अनि गुन्द्रुकको अचार बनाउन म ठिकठाक पर्दै थिएँ भने यता चाहिँ अनुष्काको बाबाले आज तिमीले नास्ता बनाउनु पर्दैन है भनेर वुमेन्स डेको दिन भनेर चाहिँ शोर्मा अर्डर गर्नुभएको रहेछ। अनि केटाकेटीले चाहिँ यहाँ शोर्मा खाएर इन्जोय गर्दैछन् भने अनि बाबाले चाहिँ भन्नुभयो अरबिक टेस्टै रहेनछ, अब नेक्स्ट टाइम चाहिँ तिमीहरूलाई म आफै बनाएर खुवाउँछु है शोर्मा भन्नुहुँदैछ। ल ल भनेर भन्दै थिएँ। ठ्याक्कै यहाँ चाहिँ हाम्रो गाईघाटको छिमेकीहरू आउनुभयो, छिमेकी अङ्कल आन्टी अनि आन्टीको छोरीहरू धरानबाट आउनुभएको रहेछ भेट्न घाटको लागि। अनि एकछिन फ्यामिली गेट टुगेदर भयो, भेटघाट भयो। अनि मैले बेलुकाको खाना खाइसकेपछि अचार सचार मलमल गरेर रेडी गरेँ। अब चाहिँ म शोर्मा टेस्ट गर्ने पालो।